देश अहिले चुनावमय बनेको छ। राजनीतिक पार्टीहरू आफ्नो पोल्चामा जनमत पार्न प्रचार प्रसारमा व्यस्त छन्। नेपाली जनताले पटक पटक यस्ता चुनावमा भोट हालेका छन्। केही गर्छन् कि भन्ने आशाले विभिन्न नेताहरूलाई जिताएर आफ्नो गाउँ सहरदेखि त्यो काठमाडौँसम्म पुर्याएका छन्, पुर्याइरहेका छन्। तर देशको अवस्था र जनताको समस्या हिजो जस्तो थियो आज पनि उस्तै छ। त्यही अभाव, त्यही गरिबी अनि लाखौं जवानको हातमा हरियो राहदानी र खाडीको भिसा। यसै गरी चलिरहेको छ मेरो देश। अहिलेसम्मको नेपालको इतिहासमा काङ्ग्रेस बाहेक अरू कसैले बहुमतको सरकार बनाउन पाएको छैन। काङ्ग्रेसले भने दुई तिहाईदेखि स्पष्ट बहुमतसम्म पटक पटक पायो, तर न त दुई तिहाईको सरकार टिकाउन सक्यो न त बहुमतको नै। 70को दशक भइसक्यो काङ्ग्रेसले यो मुलुकमा शासन सत्ता सम्हालेको, तर हालसम्म के के र कति कति काम जनहितमा गरिएको छ त? ल भन्नुहोस्, केही छ त? आफै सोच्नुहोस्, यो मुलुकको लागि काङ्ग्रेस अभिशप्त हो कि असफल धार हो? हामीले यो देशमा परिवर्तन खोजिरहेका छौँ, असफल सांस्कृतिक धार होइन। यो देशमा जबदेखि काङ्ग्रेसले सरकार चलायो, विकासको त बेहालै गर्यो। विकासका लागि उद्योग खोल्नु पर्नेमा काङ्ग्रेसले भएका उद्योग सिद्ध्यायो। विकासका निम्ति जनशक्ति प्रयोग गर्नुपर्नेमा काङ्ग्रेसले भएका जनशक्तिलाई विदेश लखेट्ने नीति ल्याएर लाखौं जवानलाई विदेश जान बाध्य गर्यो। आफ्नो राष्ट्रिय सम्पदाको रक्षा र विकास गर्नुपर्नेमा काङ्ग्रेसले सम्पूर्ण नदी नाला भारतलाई दिएर सिद्ध्यायो। शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर काम गर्नुपर्नेमा उसले तिनैको माफियाकरण गरेर बेहाल बनायो। निर्यात बढाउनु पर्नेमा सामान्य सियो धागोदेखि दाल भात तरकारीसम्मका लागि पूर्ण रूपमा भारत निर्भर बनायो काङ्ग्रेसले। राष्ट्रिय स्वाधीनताको सुरक्षाको निम्ति रणनीति तर्जुमा र कार्यान्वयन गर्नुपर्नेमा काङ्ग्रेसले उल्टै विदेशीको दलाली गरेर संविधान समेत उसैको निर्देशनमा फेर्न खोज्छ। विकासका निम्ति संसारभर टेक्नोलोजी, टेक्निभिटी, कनेक्टिभिटी खोज्नु पर्नेमा काङ्ग्रेसले चीनतिर बाटो खोल्न लाग्यो भनेर दिल्लीको हरन खटनमा ओलीको सरकार नै गिराइदियो। सामाजिक सुरक्षा बढायो र जनतामा आर्थिक स्रोत बाँड्यो भनेर काङ्ग्रेसले मनमोहन सरकार ढाल्यो। अरूले भ्रष्टाचार नियन्त्रणको प्रयास गर्छन्, उसले भ्रष्टाचारले चुनाव लड्न पाउनुपर्छ भनेर संसदमा गाई जात्रा गर्छ। विकास, राष्ट्रिय सुरक्षा, स्वाधीनता तथा सुशासनको शत्रु बनेको काङ्ग्रेसले लोकतन्त्रको पालनामा समेत सबैभन्दा बढी घटिया देखिएको छ। आफूले नेतृत्व गर्ने शर्तमा एउटा बहुदल भन्ने शब्द फलाक्नु बाहेक रौँ रौँमा लोकतन्त्र विरोधी जिन बोकेको काङ्ग्रेसले लोकतन्त्रको रक्षा होइन, पटक पटक लोकतन्त्रको धज्जी उडाएको छ, त्यसमाथि धावा बोलेको छ र दुई तिहाई भोट पाउँदा समेत लोकतन्त्रको रक्षा गर्न सकेको छैन। सांगठनिक पद्धति हेरौँ वा उसको सर्वसत्तावादी चरित्र, आचरण वा उसको कार्यशैली, अहिलेको सन्दर्भमा अधिनायकवादी यदि कोही छ भने त्यो नेपाली काङ्ग्रेस नै हो। यी कुराहरू काङ्ग्रेसले बोल्ने गरे जस्ता कुनै सफेद आरोप छैनन्। इतिहासले पटक पटक सिद्ध गरेका तथ्य हुन्। यस्तो गैताल पार्टी जसले भोट जनतासँग मागेर निर्देशन चाहिँ अरू कसैको मान्छ, दलाली चाहिँ अरू कसैको गर्छ र जनतामाथि नाकाबन्दी थोपरिँदा समेत त्यसलाई नाकाबन्दी भन्न सक्दैन। त्यस्तो पार्टीलाई भोट हाल्नु आफ्नै खुट्टामा बन्चरो हान्नु हो, देशकै विरुद्ध घात गर्नु हो र जनता विरुद्ध महापाप गर्नु हो। झुटो लोकतन्त्रको मसिहा र बाउबाजेको पालाको पार्टी भनेर शब्दजालमा पर्नु हुन्न अब हामी नेपाली। काङ्ग्रेसका करतुतहरूबाट अभिशप्त बनेर दशकौं पीडित बनेको यथार्थतालाई भुल्नु हुन्न अब हामीले र देशलाई जोगाउन, खाली लाग्दो अवस्थाबाट पार पाउनको लागि र जीवन चलाउनका लागि मात्रै पनि यो काङ्ग्रेसको हार हुनै पर्छ यो देशबाट। अरू कसैले जितोस् तर काङ्ग्रेसले चाहिँ नजितोस् यो चुनावमा, जसले पटक पटक बहुमत पाएर मुलुकलाई घात गर्यो, गरिरहेको छ। न आफ्नै बहुमतको सरकार टिकाउन सक्यो, न लोकतन्त्रको रक्षा गर्न सक्यो। बरु देश, जनता र लोकतान्त्रिक पद्धति विरुद्ध बद्दा र विरूप आक्रमण गरिरह्यो। त्यस्तो काङ्ग्रेसलाई भोट किन दिने र के का लागि दिने?
देश अहिले चुनावमै।